13। कान्तिपुरको राजबैठकले वाभुतिर प्रस्थान गर्ने निर्णय गर्यो। सैनिकको नेतृत्व काजी झगल ठाकुरले गर्ने भए। त्यो निर्णय शिरोधर गरी दरबारबाट निस्कँदा काजी ठाकुर रिसाएका देखिए। अरू बेला उनको बेताली झलमल देखिन्थ्यो। आज अलिकति पछाडि खस्केको थियो। निधारमा श्रीखण्डको दृष्टि निस्तेज थियो। चन्द्रमा जस्तो देब्रे आँखी भौ पछाडि अस्ताउन आँटेको थियो। कनपट्टि पसिनाको कण ठूलो थोपा बनेर चुहिन आँटेको थियो। उनको रिस शब्दहीन थियो, त्यसैले अन्धो र बहिरो पनि। उनी दरबारभित्र एकपछि अर्को होचा द्वारमा निहुरिँदै हिँडिरहे। एकपछि अर्को चोकका पेटीमा आफ्नै पाइला हेरी हिँडिरहे। लामा लामा लङमा टाउकोलाई अघिल्तिर निहुर्याएर हिँडिरहे एक तमासले। कतिले सलाम गरे, कतिले जदौ टक्र्याए, कुनैको उत्तर दिएनन्। कसैलाई देख्दै देखेनन्। मूलद्वारबाट बाहिर चोकमा पाइला टेकेपछि उनले कसेको जिउ खुकुलो पारे। काँधलाई होच्याएर लामो सास फेरे। साउनको ओसिलो साँझ थियो। जताततै हरियो झ्याङ्गिएको थियो। पर्खालका इँटको काप कापबाट नवो घाँडले शिर उठाएको थियो। चिन्नै नसकिने घाँस बगैँचाका फूल बोटलाई छोप्न आएका थिए। ठुल्ठुला रुखले पनि जथाभावी हाँगा बिँगा फैलाएका थिए। उपद्रव र विद्रोहको मौसम थियो। उनले फेरि एउटा लामो सास फेरे। राजबैठकमा ईर्ष्यालु मनपरी बोल्नेको भिड थियो। त्यहाँ उनले आफूलाई सङ्कुचित राख्नु पर्थ्यो, अनुशासित राख्नु पर्थ्यो। त्यहाँ भित्रभन्दा यहाँ बाहिर चोकमा उनी छिट्टै तनावमुक्त भए। अलिकति हावा हलचल भयो। कृष्ण पक्षको आकाश थियो, बादलले तम्म। राजा आफूलाई निष्पक्ष र निरपेक्ष राख्न खोज्थे। त्यो स्वभाव झगललाई पटक्कै मन पर्दैनथ्यो। राज्यभित्र सङ्कट पर्दा राजा गम्भीर चाहिँ रहन्थे, तर गम्भीर कम उदासीन बढी हुन्थे। केही बोल्दैनथे, हुँ हाँ गरी बस्थे। निर्णय नगर्ने, यताको कुरा पनि हो भन्ने, उताको कुरा पनि हो भन्ने। झगल ठाकुरलाई यही कुरो बेला बेला असह्य लाग्थ्यो। अहिले दरबारभित्र झगलका विपक्षीहरू झुरमुराएका थिए। तिनले चुक्ली र कपटको आड लिएका थिए। ती उनको शक्तिमा ग्रहण लाउन चाहन्थे। थरीथरीका कानेखुसी र बढाइ चढाइ वर्णन गर्दै हिँडेका थिए। कोठे लान्छना जति सकिएसम्म राजबैठकमै ओकल्थे। आँखाको कुना सन्काएर हुन्छ कि ओठको कुना भङ्ग्याएर हुन्छ कि तिरस्कारले हेरेर हुन्छ, तिनले झगल ठाकुरको शान केरमेट गर्न चाहिरहेका थिए। तिनको कुरा सुनेर झगल ठाकुरको आत्मसम्मानमा ठेस लाग्थ्यो। निधारमा चिटचिट पसिना आउँथ्यो। उनी केही नबोलिकन सुनिबस्थे। तिनीहरू नीच र अधर्मी भएर बोल्थे। उनी त्यस्ता थिएनन्। कहिलेकाहीँ उनको जिउ लगलग काम्न थाल्थ्यो। त्यतिबेला क्रोध, लज्जा, घृणाले उनको सिङ्गो जिउलाई दास बनाएको हुन्थ्यो। तर राजा भने आफूलाई एकदमै असम्पृक्त राखिबस्थे। झगल ठाकुर एकान्तमा राजासित गनगन गर्न पुग्थे। मखु जुजु, कि म अपराधी हुँ कि होइन? हुँ भने यो दासलाई सजाय होस्, नभए ममाथि लान्छना लाउनेको जिब्रो डामियोस्। राजा नसुने झैँ गर्थे कि त कुरोलाई मौसम, खेतीपाती अथवा धर्मशास्त्रमा दोहोऱ्याउँथे। एकपल्ट होइन, दुईपल्ट होइन, सधैँ सधैँ त्यस्तै हुने गरेको थियो। झगलसित आफू विरुद्ध षड्यन्त्रको फेहरिस्त थियो। अवध नवाबका दूत भएर काशी खान कान्तिपुर उक्लेका थिए। स्वर्गवासी राजा भास्कर मल्लले तिनै काशीलाई काजी बन्न अनुरोध गरे। झगलले स्पष्ट शब्दमा त्यो कुराको विरोध गरे। केही मानिस उनले काजी पद गुम्ने डरले त्यसो गरेका हुन् भन्दै हिँडे। इन्द्रचोकका केही कश्मीरी मुसलमानले हिन्दू धर्म भ्रष्ट हुने डरले उनले प्रतिवाद गरेका हुन् पनि भने। हुन त तलेजु मूल चोकका काजी पदको बेताली लगाइन्थ्यो। एउटा मुसलमानलाई मूल चोकमा के गरी भित्र्याउने समस्या थियो, तर इष्टदेवी साक्षी छिन्। झगलका दृष्टिमा राज्यको हित बाहेक केही थिएन। एक त नेपाल खाल्डोबारे अपरिचित, दोस्रो यहाँका संस्कारसित अनभिज्ञ, तेस्रो विदेशी राज्यका दूत। त्यस्ता काशी खानमाथि झट्टै विश्वास गरिहाल्न नहुने राय उनले दिएका थिए। तर साँझ पर्दा नपर्दै तिनै काशी खानलाई काजी बनाइयो। त्यही राति खानले झगल ठाकुरको घरमा हतियार बोकेका अपरिचित मधेसियाहरू पठाए। त्यो त झगलका तामाङ सैनिकहरूले हात छिटो चलाएथे र उनी बाँचे। भोलिपल्ट नगरभित्र कुनै गल्लीमा मामुली मनोमालिन्य भएको थियो। कसले हो कुनी बढाइ चढाइ थपथाप पारेर मानिसका कान कानमा फुके। दिन ढल्दासम्म वैमनस्यता डढेलो जस्तो फैलिसकेको थियो। हिन्दू र मुसलमानबीच काटमारै चल्न थाल्यो। मुसलमानहरू रातारात चोबार काटी भागेका थिए। त्यो ताण्डवमा सबैतिर उनैको नाउँ चलेको थियो, तर उनले प्रतिवादसम्म पनि गर्न पाएनन्। उनले ज्यान जोगाउन भाग्नु परेको थियो। सो बेलै महिनौँ भेष बदलेर बसे झगल। श्लेष्मान्तक वनमा फकिरहरूसँग सुते, भिष भाङ धतुरो खाए। उनी त्यो बेला कति असहाय थिए, उनीमाथि कति विघ्न अन्याय भएको थियो सम्झेर उनी अहिले पनि उद्विग्न हुन्थे। राजा मात्र अलिक दरिला भएका भए त्यो हविगत हुने थिएन। झगललाई अचानोमा थापेर राजा रसरङमा लीन रहे। आखिर तिनै भास्कर मल्ल पछि भोग लालसाले तानिएर मृत्युको ग्रासमा परे। यो त्यसै भएको थिएन।
आज फेरि झगल वरिपरि एउटा नदेखिने जालो बुनिँदै थियो। बलियो षड्यन्त्र चल्दै थियो। कसको काम हो अझै देखिएको थिएन। दुश्मन लुकेर बसेका थिए, दरबारभित्रै थिए। सके झगललाई हाँसी हाँसी अभिवादन गर्नेमै पर्थे। यस्तो आभास हुँदाहुँदै झगलले केही गर्न सकेका थिएनन्। यो दुर्भाग्यपूर्ण घटनाक्रमको रथलाई थाम्ने साहस अब उनमा रहेन। वाबुतिर पठाउने आजको राजकीय निर्णय उनलाई शक्ति केन्द्रबाट पन्छाउने कूटनीति थियो। वाबु भक्तपुरसितको एउटा किचलो नाका थियो। वाबु चलाउने बित्तिकै भक्तपुरले विरोध गरिहाल्थ्यो। भक्तपुरलाई गिज्याउन कान्तिपुरमा गोर्खा र ललितपुरले साथ दिने वचन आएको थियो। ललितपुरमा जगतजय मल्ल राजाकै नातेदारको हालीमुहाली थियो। गोर्खा भाइकटुवा राज्य थियो। लाभ हुने भए न फुकी भन्थ्यो न ससुराली। यसरी वाबु जित्न गठजोड बलियै भएको थियो। त्यो जित्न गाह्रो नाका भए पनि तर त्यो जित्न गाह्रो नाका पनि थिएन। तर यो वाबु प्रकरण सित्तै उठेको थियो। काम न काज, कान्तिपुरलाई त्यो नाकाको कुनै आवश्यकता थिएन। राजबैठकमा झगलले यसै भने। तर केहीले वाबुमै कान्तिपुरको प्राण अड्के सरह बोले। त्यो गलत थियो। वाबु जितेर राज्यलाई कुनै फाइदा थिएन। तर वाबु मार्ने र त्यसका झगललाई पठाउने निर्णय भयो। झगलले नाइ नास्ति गर्न सकेनन्। नाइ भन्ने बित्तिकै कर्तव्यच्युत भएको आरोप लाग्थ्यो। उनलाई खोस्ने माग आउँथ्यो। यसरी उनलाई गिराउने षड्यन्त्र चल्यो। राजा जगतजय मल्ल हुँ-हाँ मात्र गरिबसे। आफूलाई काखमा खेलाएर हुर्काउने काजीका पक्षमा बोलेनन्। झगल ठाकुर मूल चोकबाट निस्के। उत्तर पश्चिमतिर आकाश भैरवलाई दाहिने पारी घुमे। भैरवको अजङ्गको कालो ढुङ्गाको मूर्ति परिक्रमा गर्दै झगलले दुखेसो पोखे। उनी भेडै भेडाको भिडले घेरिएका बाघ थिए। आफ्नो गरिमा सिद्धिन लागेछ भनेर गुनासो गरे। इतिहासमा उनको नाउँ मात्र पनि नरहने गरी लोप हुने भयो। कुनै मामुली बेनामी सैनिकको चोखो र दर्छेरुवा तरवारले उनलाई मार्ने भयो। संस्कार हुन नसकेको लास भएर उनले गिद्धलाई पर्खिनु पर्ने भयो। के परिबन्धमा परेछन्? अनावश्यक युद्धले उनैको बलि माग्ने त होला। वाबुमा उनलाई यमराजले पर्खिरहेका त होलान्। एकछिन उनको मुटुले एक चाल बिर्सियो। एकछिन समयले थामिए जस्तो गर्यो, उनैको लागि मात्र। फेरि सबै थोक पूर्ववत भयो। साँझ छिप्पिएको थियो। सडकका ढुङ्गा तलाउको पिँध झैँ देखिए। झगल ठाकुरले हिँड्दा हिँड्दै टाउकोबाट पगडी फुकाले, देब्रे हातले सम्हालेर समाए। बिस्तार बिस्तार गुनगुनाउन थाले। सडकमा कोही भेटिएनन्। दुवैतिरका घरमा नगरवासी निदाइसकेका थिए। निकै पर, निकै निकै पर कुनै कुकुरको रोएको स्वरले सारङ्गी जस्तो उनको साथ दिँदै थियो। उनी डराएनन्। भवितव्य नै थाहा पाउनेलाई के को डर, कोसित डर? नेपाल सम्बत 880 श्रावण शुक्ल पूर्णिमाका दिन कान्तिपुरका काजी झगलको नेतृत्वमा कान्तिपुर, ललितपुर र गोर्खाको संयुक्त फौजले वाबु किल्ला जित्न पाए कि पाएन त्यो कुराभन्दा पहिले त्योभन्दा ठिक 8 वर्षअघि भएको एउटा घटनाबारे उल्लेख गर्नु ठिक हुनेछ।